प्रधानमन्त्री प्रचण्डले रूढिवादी पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्ने र त्यसका लागि प्रयास भइरहेको बताएका छन्। जनसांस्कृतिक महासंघ नेपालको 8औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। बिहिबारदेखि 7वटै प्रदेशमा श्रमाधान रोजगार मेला सुरु भएको छ। सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्य राखिएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको श्रम र सिप उपयोग गरी उद्यमशीलता विकास गर्ने बताएका छन्। श्रमाधान रोजगार मेलाको बिहिबार विराटनगरमा उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राज्य व्यवस्था समितिको बिहिबार बसेको बैठकले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसम्मतले पास गरेको छ। सर्वसम्मतिबाट निर्णय हुन नसकेमा प्रधानमन्त्री र तत्काल बहाल रहेका सदस्यको कम्तीमा 50% बहुमतबाट निर्णय गरिने उल्लेख छ। बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तत्काल समितिमा पेश गर्न संसदीय समितिले निर्देशन दिएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समिति बैठकले महालेखा परीक्षकको कार्यालयलाई यस्तो निर्देशन दिएको हो। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमाथिको सुनवाई बिहिबार पनि स्थगित भएको छ। रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तेस्रो नम्बरमा नै पेशी थियो, तर निवेदकको तर्फबाट सुनवाई स्थगित गरिएको बताइएको छ। सुदूरपश्चिमको राजधानी धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस पुगेको छ। मौसम तथा विज्ञान विभाग अन्तर्गतको महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाका अनुसार बुधबार मापन गरिएको रेकर्ड ब्रेक गर्दै बिहिबार 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। कैलालीमा गर्मीका कारण एकजनाको मृत्यु भएको छ। बर्दियाबाट बसमा बुधबार घर फर्किरहेका कैलाली गाउँपालिका 7 रामपुरका 29 वर्षीय इन्द्रबहादुर राणा मगरको उच्च गर्मीका कारण हृदयघात भई मृत्यु भएको प्रहरीले जनाएको छ। गर्मी अत्यधिक बढेपछि कैलालीको धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रभित्रका विद्यालयमा बिदा दिएको छ। उपमहानगरपालिकाले शुक्रबारदेखि लागू हुने गरी 24 जेठसम्म बिदा दिएको हो। नेपालको मौसममा स्थानीय वायु, पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई क्षेत्रमा गर्मीले जनजीवन नै कष्टकर भइरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले विद्यार्थीलाई 5 दिन गर्मी बिदा दिएको छ। अत्यधिक गर्मी बढेपछि विद्यालय बन्द गरिएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य किरण राज शर्मा पौडेल पार्टीको नेपाली जनसम्पर्क समिति समन्वय विभाग प्रमुखमा मनोनित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले उनलाई विभागको प्रमुखमा मनोनित गरेका हुन्। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवमा जङ्गबहादुर अर्याल नियुक्त भएका छन्। अर्याल यसअघि कर्मचारी प्रशासन तथा जनशक्ति विकास महाशाखा प्रमुख थिए। सामाजिक सुरक्षा कोषले नयाँ स्किम थप गरेको छ। अब कोषमा आबद्ध अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पनि औषधि उपचार सुविधा पाउने भएका छन्। ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिलाई स्वयंसेवक बनाएर सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णयप्रति राज्य व्यवस्था तथा सुशासन समितिले चासो देखाएको छ। बिहिबार समिति सभापति रामहरि खतिवड़ाले मानव अधिकारको हनन हुने गरी नागरिकलाई सडकमा उभ्याउने गृहमन्त्रीको निर्णय गलत भएको बताएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले लगानी प्रवर्धन गर्न सके युवालाई रोजगारी प्रदान गर्न सकिने बताएकी छन्। पोटाटो समिट 2024लाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले मनोमानी तरिकाले सोभियु परिषदमा नियुक्त गरेको भन्दै विरोध भएको छ। नेविसंघबाट जितेका 57 क्याम्पसका सोभियु अध्यक्षले विज्ञप्ति निकालेर अध्यक्षको निर्णयप्रति विरोध जनाएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1.5 महिनाभित्र 5 लाख सदस्यता वितरण गर्ने भएको छ। लोसपाले जेठ 11 गतेदेखि सदस्यता वितरण अभियान जारी राखेको छ। बजेटमा फरक फरक धारणा आउनु स्वाभाविक भएको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। अधिकांशबाट सकारात्मक प्रतिक्रिया आएको उनको दावी छ। नेपालले यस वर्ष निर्यातभन्दा बढी मूल्यको बिजुली आयात गरेको छ। हिउँदियाममा देशभित्रको विद्युत माग धान्न 15 अर्ब 21 करोड रुपैयाँको बिजुली भारतबाट आयात गरिएको छ। बजेटले IT क्षेत्रलाई उच्च प्राथमिकता दिएपछि यससँग सम्बन्धित व्यवसायी उत्साहित बनेका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले आगामी आर्थिक वर्षको बजेट सूचना तथा सञ्चार प्रविधि क्षेत्रका लागि स्वागत योग्य रहेको बताएको छ। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले डिजिटल भुक्तानी प्रवर्धन, केन्द्रीय बैंक डिजिटल करेन्सी लगायत विषय बजेटमा समावेश हुनु सकारात्मक भएको बताएका छन्। बजेटमा आएका विषयलाई मौद्रिक नीति मार्फत कार्यान्वयन गर्दै आर्थिक सुधारको नेतृत्व राष्ट्र बैंकले लिने उनले बताए। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले बजेटले लिएको आर्थिक वृद्धि हासिल गर्न 10-11% कर्जा विस्तार हुनुपर्ने बताएका छन्। नाफेजले आयोजना गरेको अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 19.89 अङ्कले घटेको छ। यस दिन कुल 4 अर्ब 21 करोड रुपैयाँको कारोबार हुन पुगेको छ। सुनको मूल्य बुधबारको तुलनामा बिहिबार तोलामा 2300 रुपैयाँले वृद्धि भएको छ। छापावाला सुन बिहिबार 1,40,500 रुपैयाँमा कारोबार भएको हो। नेकपा एकीकृत समाजवादी वर्तमान गठबन्धन बाहिर नजाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर छ। माधव नेपाल वर्तमान सत्ता समीकरण बाहिर गए पनि अर्को गठबन्धन बन्ने सम्भावना नरहेको उनको तर्क समेत छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दोहोरो भूमिकाका कारण सुदूरपश्चिममा एमाले सरकारमा सहभागी हुन नसकेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाइ छ। नेपालले सत्तामा रहेर काङ्ग्रेस लगायतका प्रतिपक्षीसँग पनि छलफल चलाइरहेको आरोप मन्त्री भण्डारीको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको बताइएको छ। नेकपा एमाले आयोजना गरेको राष्ट्रिय महिला भेला बिहिबार पनि जारी रहेको छ। बिहिबार 12वटा समूहले 7वटा विषयमा सामूहिक छलफल गरेका छन्। गण्डकी प्रदेशमा बहुमत जुटाउने र मध्य प्रदेशमा विपक्षी गठबन्धनको सरकार सुरक्षित गर्ने रणनीतिमा काङ्ग्रेस देखिएको छ। काङ्ग्रेसले विपक्षीसहित सत्तारूढ एकीकृत समाजवादीसँग पनि छलफल जारी राखेको छ। गुल्मीको मदाने गाउँपालिकामा उमेर पुगेपछि विवाह गर्ने जोडी र गाउँमै बसेर सासू ससुराको हेरचाह गर्ने असल बुहारीलाई सम्मानित गरिएको छ। कार्यक्रममा 3 नवजोडीका साथै 10 जना छोरी बुहारीलाई सम्मान गरिएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको उमेर हदबारे अध्ययन गर्न कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिव जक्कु प्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको हो। सुर्खेतमा बिहिबार भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। उनीहरूको उपचार जारी छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकताको प्रतिलिपि दिने कर्मचारीहरूमाथि अनुसन्धान सुरु गरिएको छ। धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराईसहित शाखा अधिकृत काशीराज दाहाल विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा म्याग्दी मङ्गला गाउँपालिका 4 सोलडाँडा बुकेनी बस्ने 58 वर्षीय डिलप्रसाद सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। सापकोटाले ती बालिकालाई सोही ठाउँ स्थित चिप्लेटी खोलामा जबरजस्ती करणी गरेको आरोप लागेको छ। विश्व रामसार सूचीमा सूचीकृत कैलालीको घोडाघोडीमा नयाँ प्रजातिको चरा भेटिएको छ। लालचुचे ठेउवा नामको चरा भेटिएको हो। गुल्मी चन्द्रकोट गाउँपालिकामा जिल्लाकै पहिलो पटक कपडा बैंक स्थापना गरिएको छ। सबैले आफ्ना पुराना कपडाहरू कपडा बैंकमा जम्मा गरी पर्यावरणमा पर्ने नकारात्मक असरलाई समेत न्यूनीकरण गर्न सकिने बताइएको छ। माध्यमिक तहको मान्यता तथा समकक्षताको प्रमाणपत्र अनलाइनबाटै पाइने भएको छ। नेपालमा सञ्चालित स्वदेशी वा विदेशी संस्था र बोर्डबाट शैक्षिक उपाधि हासिल गरी माध्यमिक तह अर्थात् कक्षा 10 र 12 सरह यसै गरी कक्षा 10 भन्दा तल्लो तह र कक्षाको मान्यता तथा समकक्षता पत्र अनलाइन मार्फत उपलब्ध गराउने भएको हो। लिबियामा तैनात नेपाली शान्ति सैनिकको अदली बदली भएको छ। लिबियामा तैनात शान्ति सेनाको 5औं दफालाई बदली गरिएको सैनिक मुख्यालय जङ्गी अड्डाले जनाएको हो। काठमाडौँको टिचिङ हस्पिटलको कम्पाउन्डभित्रै मापदण्ड विपरीत फार्मेसी सञ्चालन गरेको भेटिएपछि महानगरले ताला लगाएको छ। काठमाडौँ महानगरपालिकामा टिचिङ हस्पिटल अगाडि म्याद नागेको औषधि बेचेको गुनासो आएपछि अनुगमन गरिएको थियो। बङ्गलादेशको ढाकामा भइरहेको बङ्गबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हात पारेको छ। नेपालले दक्षिण कोरियालाई 67-45ले पराजित गरेको हो। बार्सिलोनाको प्रशिक्षक हान्सी फ्लिक भएका छन्। 59 वर्षीय जर्मनीका फ्लिकसँग बार्सिलोनाले 2 सिजनका लागि सम्झौता गरेको हो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले किर्तिपुर स्थित क्रिकेट रङ्गशालाको निरीक्षण गरेका छन्। उनले मैदानमै अभ्यासमा रहेका क्रिकेटर सन्दीप लामिछानेसँग पनि भेट गरेका हुन्। चीन र अरब राष्ट्रबीच आपसी सहकार्यको घोषणा भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीन र अरब बीच विभिन्न 5 क्षेत्रमा सहकार्य अघि बढ्ने घोषणा गरेका हुन्। गाजा इजिप्टको सीमामा रहेको रणनीतिक करिडोर आफ्नो नियन्त्रणमा रहेको इजरायली रक्षा मन्त्रालयको दावी रहेको छ। इजिप्टको सिनाईतर्फ जाने 20वटा सुरुङ पत्ता लागेको जिकिर समेत गरिएको छ। अमेरिकामा नोभेम्बरमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। यस निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भए एलन मस्क व्हाइट हाउसको सल्लाहकार बन्ने देखिएको छ। भारतमा बिहिबार अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम मापन गरिएको छ। दिल्लीको मङ्गेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियसभन्दा धेरै रेकर्ड भएको छ।
उत्तर कोरियाले बिहिबार जापानको समुद्रतर्फ छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। प्योङयाङले दक्षिण कोरियामा सयौं ठूला फोहोर र मलले भरिएका बेलुनहरू पठाएको एक दिनपछि जापानी क्षेत्रमा यो प्रहार गरेको हो। संयुक्त राज्य अमेरिकाले उत्तर कोरियालाई जापानको समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेपछि थप गैरकानुनी र अस्थिरकारी कार्यहरू रोक्न आह्वान गरेको छ। प्योङयाङको सुनान क्षेत्रबाट बिहिबार बिहान करिब 6 बजे 14 मिनेटमा करिब 10वटा प्रक्षेपण गरिएको थियो र समुद्रमा खस्नुभन्दा पहिले करिब 350 किलोमिटर उडेको अनुमान गरिएको थियो। र इरानमा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका इब्राहिम राइसीको स्थानमा अर्को महिना हुने राष्ट्रपति पदको निर्वाचनका लागि बिहिबारदेखि उम्मेद्वारको औपचारिक दर्ता सुरु भएको छ। उम्मेदवारी दर्ताको समय 5 दिनसम्म रहनेछ।